जेनजी सरकारले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीको सम्पत्ति अनुसन्धान सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीको नाममा भएको चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू र शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल तथा पूर्व मन्त्री आर्जु राणा देउवा र दीपक खड्काको सम्पत्ति अनुसन्धान अघि बढाएको हो। छानबिनको दायरामा देउवा पुत्र जयवीर सिंह पनि रहेका छन्। विभागले 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री र जयवीर तथा उनीहरूका नातागोताको नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबार सम्बन्ध विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र बैङ्क, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालय पत्र लगिसकेको छ। त्यस्तै जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्था तथा अभिलेख विभागमा बिहिबार पत्रचार गरिएको छ। पत्र बमोजिम विवरण सङ्कलन भइरहेको सम्बद्ध निकाय अधिकारीहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्रचार पछि विवरण सङ्कलन गरी पठाउन 77वटै जिल्लाका मालपोत कार्यालयलाई निर्देशन दिएको छ। भूमि व्यवस्थापन विभाग एक अधिकारीले जानकारी दिए। बैङ्क वित्तीय संस्थामा खोलिएका खाता र तिनमा भएको नगद गरगहना, बैंकिङ कारोबार विवरण राष्ट्र बैङ्कमा माग गरिएको छ। प्रहरीसँग पनि 24 भदौमा प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री द्वय देउवा र दाहाल तथा तत्कालीन मन्त्री खड्काको घरमा भेटिएको जलेका नोटका टुक्रा र खरानी फोरेन्सिक परीक्षणको रिपोर्ट माग गरिएको छ। 24 भदौमा प्रदर्शनकारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादीका संयोजक पुष्पकमल दाहाल लगायतका नेताको घरमा आगजनी गरेका थिए। बुढा नीलकण्ठस्थित देउवा र खड्काको निवासमा जलेका नोटका टुक्रा सहितका भिडियो र तस्बिरहरू सार्वजनिक भएका थिए। त्यस्तै खुमलटार स्थित दाहालको निवासमा पनि पैसा जलेको दावी गरिएको छ। विभागले असोजमा देउवा र खड्का तथा 7 असोजमा दाहाल निवासमा पुगेर मुचुल्का कागज तयार पारेको थियो। मुचुल्का विवरण फोरेन्सिक जाँचका लागि विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पठाएको थियो। त्यसको प्रतिवेदन ब्युरो विभागलाई बुझाउन बाँकी छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ 3 पुस्तासम्म आफन्तको सम्पत्ति, कम्पनी र कारोबार जाँचबुझ हुन्छ। विभिन्न निकायबाट मागिएको विवरण प्राप्त भएपछि दोस्रो चरणको अनुसन्धान हुने र आरोपितसँग बयान लिने तयारी रहेको विभागका एक अधिकारीले बताए। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि मूलभूत रूपमा कम्पनी, बैङ्क, वित्तीय संस्था मार्फत गरिएका कारोबार, घर जग्गा, सेयर, जीवनशैली लगायतका विषय हुन्। अनुसन्धानका लागि सुरुमा यी विषय निक्योल हुनुपर्छ र यदि भ्रष्टाचार गरेका हुन् भने सत्य तथ्य छानबिन गरी कारबाही गर्न पनि अहिलेको आवश्यकता छ। यति मात्रै नभएर नेपालमा सङ्घीयता कार्यान्वयन भएसँगै स्थानीय तहका प्रमुख, उपप्रमुख लगायतका उनीहरूको नातागोताको पनि सम्पत्ति यदि शुद्धिकरण गरियो भने साँच्चै नेपाल समृद्ध नेपाल बन्न सक्छ। तपाईँलाई जे लाग्छ त्यो प्रतिक्रिया तपाईँले कमेन्टमा राख्नुहोला। धन्यवाद।